आदरणीय दर्शकवृन्द, सर्वप्रथम नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि हुने गरेका खेल गतिविधि लगायत हाम्रा नियमित सेगमेन्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर विगत केही महिनादेखि विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण खेल गतिविधिहरू प्राय ठप्प नै रहेकाले उपलब्ध सामग्रीहरूबाट हाम्रो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि सम्भव भएसम्मका साताभरिका गतिविधि अनि राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवालसँग गरिएको विशेष कुराकानी लिएर प्रस्तुत भएका छौँ। त आजको कार्यक्रम सुरु गरौँ एकैछिनको विश्राम पश्चात। नेपाली तेक्वान्दोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का अन्तर्राष्ट्रिय हिरोज तेक्वान्दो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित भएका छन्। थाइल्यान्डको हिरोज तेक्वान्दो सङ्घले आयोजना गरेको प्रतियोगिता अगस्त 8 र 9 तारिकमा भएको थियो। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता रहेको नेप्लिज तेक्वान्दो एकाडेमीका अध्यक्ष समेत रहेका खड्काले जनाएका छन्। प्रतियोगितामा नेपालसहित इन्डोनेसिया, ट्युनिसिया, भारत, मलेसिया, चीन र कोरिया गरी 7 राष्ट्रका निर्णायकको सहभागिता रहेको थियो। लकडाउनको अवधिमा भएका विभिन्न प्रतियोगितामा खड्का 3 पटक उत्कृष्ट निर्णायक चुनिएका हुन्। निर्णायकको करियरमा समग्रमा खड्का 8 पटक उत्कृष्ट निर्णायक बनेका छन्। आदरणीय दर्शकवृन्द, हामी छौँ स्पोर्ट्स राउन्डअपमा र विगत केही महिनादेखि विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण प्राय खेल गतिविधिहरू ठप्प नै छन्। यो स्पोर्ट्स राउन्डअपमा अब केही बेरका लागि भने हामी केही महिना अगाडि आयोजना भएका खेल प्रतियोगिताका सम्बन्धमा चर्चा गर्दैछौँ। अब लागौँ नेपालमा लकडाउन हुनुअघि सञ्चालनमा आएका केही त्यस्ता खेल गतिविधिका पुनः प्रसारणतर्फ, जसमा हामीले हाम्रो समय सीमालाई ख्याल गरी दुईवटा प्रतिस्पर्धाहरू लिएका छौँ। त्यसमा केही महिना अगाडि आयोजना भएको हिमालयन गल्फ र एभरेस्ट तेक्वान्दो रहेका छन्। अब लागौँ ती प्रसङ्गतर्फ। हिमालयन ब्याङ्कद्वारा आयोजित गल्फ प्रतियोगिता 2019 को पुरुषतर्फको उपाधि ताहिर शाहले जितेका छन्। स्टेबल फोर्ड 3x4 handicap फर्मेटको आधारमा खेलाइएको उक्त प्रतियोगितामा कुल 39 स्कोर गर्दै उनी प्रथम स्थान प्राप्त गर्न सफल भएका हुन्। रोयल नेपाल गल्फ कोर्समा सम्पन्न उक्त प्रतियोगितामा पुरुषतर्फकै विधामा कुल 36 अङ्क जोडेका बलराम चौलागाई दोस्रो स्थान प्राप्त गर्न सफल भए। उनीपछि 35 अङ्क जोडेका सरोज थापा तृतीय स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ महिलाको विधामा आर्सिया बानु कुल 39 अङ्क जोड्दै प्रथम भइन्। उनीपछि 31 अङ्क जोडेकी कल्याणी मोक्तान द्वितीय स्थान प्राप्त गर्न सफल भइन्। त्यसैगरी सुपर सिनियरतर्फको विधामा क्याप्टेन मणिलाल थापा कुल 33 अङ्क जोड्दै प्रथम भए। त्यसैगरी सिनियरतर्फको विधामा मेजर कृष्ण कुमार आले कुल 36 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ जुनियरको विधामा स्वप्निल भट्टराई 26 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। उनीपछि 21 अङ्क जोडेका यश रञ्जन जुनियरकै विधामा द्वितीय स्थान प्राप्त गर्न सफल भए। सोही विधामा कुल 19 अङ्क जोडेका आर्सिया बस्नेत तृतीय स्थान प्राप्त गर्न सफल भए। कुल 87 जना खेलाडीहरू सहभागी भएको उक्त प्रतियोगितामा मेजर निश्चयजङ रायमाझी 34 अङ्क जोड्दै ग्रस विजेता बन्न सफल भए। त्यसैगरी आङनोर्बु शेर्पा मोस्ट बडिजको उपाधि प्राप्त गर्न सफल भए। अर्कोतर्फ समीर आचार्य लङ्गेस्ट ड्राइभको उपाधि प्राप्त गर्न सफल भए। त्यसैगरी क्लोजेस्ट टु the पिनको उपाधि ताहिर शाहको पोल्टामा पर्यो। अर्कोतर्फ अतिथि खेलाडीको विधामा जयेन्द्र विक्रम शाह कुल 29 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी खेलाडीहरूलाई पुरस्कृत गरियो।
Will continue to support such activities and is looking forward to widen the scope of such activities in the near future. I would like to congratulate all the winners and participants on their achievement and express sincere thanks and gratitude to the organizing committee, support staff and all media personnel to make this event grand success.
But anyway, I would like to thank all of you and Himalayan Bank especially because of the tournament they host every year, and also for the donation, kind donation for the parking lot of 1 lakh rupees. Thank you, Mr. Manoj Bahadur Shrestha, and thanks all the Himalayan Bank and the board of directors, the CEO.
The गोर्खाजकी प्रिस्का मगरले दोस्रो एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्दो प्रतियोगिताको महिला क्याडेट 12 देखि 14 वर्षको 18 केजी मुनि स्वर्ण पदक हात पारेकी छन्। फाइनल प्रतिस्पर्धामा प्रिस्काले एसिडिसीकी पुष्पाञ्जली बस्नेतलाई पराजित गरिन्। सातदोबाटो स्थित तेक्वान्दो एकाडेमी हलमा भएको पुरुष 24 केजी मुनि निजगढका प्रशान्त कुवर, 26 केजी मुनि लैनचौरका सुगम भुजेल, 28 केजी मुनि युनाइटेडका निशान्त श्रेष्ठ, 20 केजी मुनि दिलीप स्मृतिका तनिष बस्नेत र 18 केजी मुनि गोदावरीका सफल महर्जनले पहिलो स्थान हात पारे। त्यसैगरी अन्डर 12 पुरुष पुम्सेको हरियो पेटीमा लैनचौरका अनिस लामा, रातो पेटीमा कोटेश्वरका यज्ञ राई, कालो पेटीमा गोदावरीका सृजल श्रेष्ठ र हरियो पेटीमा सीतापाइलाका आयुष सुयाल प्रथम स्थान प्राप्त गर्न सफल बने। यसअघि प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले गर्नुभएको थियो। अब लागौँ प्रतियोगिताको दोस्रो दिनतर्फ। पुरुष 36 केजी मुनि उदयपुरका सोहन कार्की, 40 केजी मुनि समूह एमा ढल्कुका विशाल मोक्तान र समूह बीमा मैत्रीका सागर घिमिरे, 34 केजी मुनि धनगढीका निशान नाथ तथा 42 केजी मुनि मैत्रीका कृष्ण विक प्रथम स्थान प्राप्त गर्न सफल रहे। यसैबीच आयोजक संस्था एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोका अध्यक्ष कुमार कार्की कार्यक्रम आयोजनाका सम्बन्धमा यसो भन्नुहुन्छ।
हामी एउटा सुरु गऱ्यौँ होइन, 6 वर्ष म काम गरेँ। म लगायत हाम्रो चाहिँ ठुलो टिम थियो साथीहरू, जस्तो राजेश रोमान स्थापित होइन, राजसिंह डङ्गोल करातेको, प्रभाकर महर्जन होइन, अनि हाम्रो दिपक विष्ट त्यो टाइममा थियो होइन। हामी सबैबाट काम गऱ्यौँ, त्यो सुरु गऱ्यौँ। त्यो पछि चाहिँ अब एउटा फेरि अर्को पुस्तालाई हस्तान्तरण हामी गऱ्यौँ होइन। अहिले झन् राम्रो काम भइरहेछ दाइ।
जे होस् तपाईँ चाहिँ युएसमा गएर एउटा आफै स्थानमा हुनुहुन्छ, राम्रो तपाईँको चाहिँ आय छ र खेलको लागि चाहिँ तपाईँ चाहिँ हेल्प पनि गर्नुहुन्छ। नेपालमा चाहिँ आएर चाहिँ गेम गर्नुहुन्छ आफ्नै खर्चबाट होइन। यसरी गर्दाखेरि यसको चाहिँ मेन उद्देश्य चाहिँ के हो?
दाइ उद्देश्य केही छैन दाइ, उद्देश्य के भने मैले यहाँ भए पनि मैले गर्ने यही हो होइन, ताइक्वान्डो हो।